आज म चाहिँ यो ठाउँमा किन छु त गाइज होइन, यो जान्नको लागि चाहिँ हजुरहरूले फुल भिडियो हेर्नु होला होइन गाइज। भिडियो एकदम इन्ट्रेस्टिङ खालको छ होइन, हजुरहरूलाई एकदम मजा आउँछ होइन। यो ठाउँमा किन छु भनेर हजुरहरूले भिडियोको लास्टमा थाहा पाउनुहुन्छ है त गाइज।
ए पाइँदैन हो। ह्याप्पी बर्थडेवाला छ है आज चाहिँ यहाँनिर है टक्क आएर। कसलाई फोन गरेर?
बाबालाई।
किन फोन गरेर?
त्यसै।
पैसा माग्न फोन गरेर होला कि त्यसै फोन गरेर सम्झिने अब पैसा तँलाई।
सम्झिने होइन नि, के दिन्छ नि।
गाइज आज चाहिँ बर्थडे गर्ल बाबालाई पैसा माग्नलाई फोन गरिरहेको छ, तर बाबाले फोनै उठाएन।
मेरो गिफ्ट खै? भाउजूले दिएको गिफ्ट खै? दिनु मलाई अब।
ल पखेर म लिएर आउँछु। गाइज अब चाहिँ म बहिनीलाई हिजो मेरो लुरीले दिएको गिफ्ट निकालेर दिन्छु है त गाइज। यहाँनिर छ यो कागजहरू के के छ अब यहाँनिर हेरेर जाउँ है। त्यसलाई हिजो दे भनेर, हिजो चाहिँ नदे भनेको छ, आज बर्थडेमा दे भनेको छ क्या यहाँनिर। अनि यहाँनिर छ यस्तो, यहाँ खोल्न आइज ल,
ए ममता बुदाको पिर्कामा बस्नु न, म यताको पिर्कामा बस्छु।
खोल्दा ल अलि उजालो। बर्थडेको गिफ्ट एक झोला पाएँ अहिले यसले, यो पालि यसले। हेर घाँटीमा के हो
अब यति धेरै
के के छ के के छ ल। ल यहाँभरिमा हेर, अनि सबभन्दा धेरै कुन मन पर्यो ल भन् त।
मलाई अनि सबै राम्रो छ, अनि
सबभन्दा धेरै कुन मन पर्यो भन्न,
यति धेरै छ, कति धेरै हो।
भन् ल, छानेर हेर अनि कुन मन पर्यो भन् त।
कुन चाहिँ राम्रो लाग्यो होला मलाई भन्नु त?
त्यो एउटै हो त्यो।
यो दुईटा,
कुन मन पर्यो?
यो दुईटा, दुईटामा एउटा व्हाइट।
त्यो दुइटामा एउटा त्यो मन पर्यो। सो यो मन पर्यो है सबभन्दा धेरै यसलाई चाहिँ।
अरू पनि सबै राम्रो छ।
अरू पनि सबै ल thank you भन्ने, thank you भाउजू भन्न।
Thank you, thank you भाउजू।
त्यति धेरै दिएको छ अहिलेसम्म कसैले दिएको छ तँलाई त्यो?
अह
यसो बिहान बिहानै अनुहार उज्यालो भयो यसको है।
जहिले उज्यालो त हुन्छ नि मेरो अनुहार त।
त्यही त, सबै हालेर राख एकै ठाउँमा। त्यही के के छ अरे त्यहाँनिर? टिका लिपस्टिक सबै रातो रातो राख, मम्मीले रातै बनाएर सबै रातो रातो पऱ्यो है।
बर्थडे गर्लको तर्फबाट चक्लेट पाउला भनेर चिया र पप पाइदिइराखेँ यार गाइज।
सबभन्दा धेरै चाहिँ कुन रे?
आज त चिया र पपको कुरा गरे फेरि मासु लिन पठाइहालेँ त मम्मीलाई जोसमा।
सबभन्दा धेरै त्यो मन पऱ्यो मम्मीलाई चाहिँ।
सो मम्मीले पनि गएर मासु सासु ल्याएर आएर पकाएर होइन एकदम टक्क पारेर खाएर अनि म चाहिँ चल्दिएको आफ्नो भिडियोतर्फ।
So hello my YouTube, Facebook, TikTok and Insta family, welcome back to our new vlog होइन। सो आजको भ्लग एकदम इन्ट्रेस्टिङ खालको हुन्छ होइन गाइस। अब कस्तो खालको इन्ट्रेस्टिङ हुन्छ, किन के हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ होइन, आज चाहिँ म म्यादीको फर्म खोलेको छ अरे, के अरे भर्ना हो कि के खोलेको छ अरे, मलाई त केही थाहा छैन। अनि म चाहिँ त्यहीँ जाँदैछु क्या, त्यो बन्देउ भन्ने ठाउँमा, त्यसको खै के के गर्नुपर्ने र के हुन्छ अरे, अनि त्यसकै लागि चाहिँ म जाँदैछु होइन। अब त्यहाँनिर गएपछि अनि के के हुन्छ के के गर्नुपर्ने हजुरहरूलाई सबै देखाउँदै गरौँला। भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै गर्नु होला त गाइज।
नागरिकताको फोटोकपीहरू केही पनि थिएन अनि म चाहिँ बजारतिर गएर नागरिकताको फोटोकपी सबै गरौँ अनि त्यतैबाट बस चढौँ भनेर म चाहिँ स्टेसनरीमा गएर अनि नागरिकताको दुईवटा फोटोकपी गरेर, दुईवटा फोटोकपी गरेको 20 रुपियाँ लिँदो रहेछ बा अहिले त। पहिला त एउटा फोटोकपीको 5 रुपियाँ लिन्थ्यो भने चाहिँ दुईवटाको 10 रुपियाँ लिन्थ्यो होइन, अहिले चाहिँ 20 रुपियाँ लिँदो रहेछ क्या। म चाहिँ टुवा परेँ क्या, दुई तिनवटा थियो स्टेसनरी त, म चाहिँ यही स्टेसनरीमा आइदिउँ न यही नजिक छ भनेर गएको त 20 रुपियाँ बढी ठट्टाइदिएको नि। 10 रुपियाँको लागि किन किचकिच गर्नु भनेर मैले पनि 10 रुपियाँ तिर्दिएँ र बस पनि यता आइसकेको थियो क्या हतार हतारमा। अनि म पनि बसतर्फ आएको, तर बसबाट मान्छे ओर्लिनु नै धेरै रहेछ क्या, धेरै नै टाइम लाग्यो। आफूलाई फेरि बसको नाम सुन्ने बित्तिकै भमिट आइहाल्छ, मलाई त बसभित्र चढ्नै हुँदैन क्या। बसमा चढेपछि त मलाई त फ्यात्तै बनाइदिन्छ क्या, 5 मिनट मात्रै भएर काठमाडौँ कहिले पनि जाँदैन क्या गाइज होइन, लास्ट गाह्रो हुन्छ। त्यही भएर पनि बसमा चढ्नु लास्ट झ्याउ लाग्छ क्या गाइज।
गाइज बस चढिसकेँ होइन, टक्क लाएर अब जाँदैछु म बन्देउ, के अरे बन्देउ भन्ने ठाउँमा। अब त्यहाँनिर भयो भने मिल्यो, भएन भने चाहिँ फेरि यतिकै फर्केर आउनुपर्छ गाइज। के हुन्छ हेर्दै गर्नु होला है त गाइज। भर्खर बस चढाएको छु यहाँनिर है।
बसभित्र चढेको 10 मिनटपछि बल्ल बल्ल बस स्टार्ट भयो क्या।
पछि मजाले म पनि बाहिरी हावाको मजा लिन थालेँ। अब हजुरहरू पनि बाहिरी हावाको मजा र भिडियोको मजा लिनु होला है त गाइज। बसभित्र चढेको 10 मिनट हुने बित्तिकै टाउको साह्रो पेट गिलो हुन थालेको त भित्र खाएको चिज जम्मै बाहिर निक्लिन खोज्छ टाउको दुखेर बा जेसुकै होस् आज चाहिँ जानै पर्छ भनेर होइन मैले पनि आँट गरेर म चाहिँ आएको हो क्या होइन। म चाहिँ कहिले पनि बसै चढ्दिनँ क्या गाइज। गफै गफमा म चाहिँ आइपुगिसकेको छु बलेफी, मलाई चाहिँ थाहै भएन क्या। यस्तो साइडमा हेरेको त मन्दिर देखिहाल्यो त होइन। यो चाहिँ दामी खालको मन्दिर हो होइन, दुईवटा खोलाको बिचमा छ गाइज होइन, दामी छ होइन। धेरैजना मान्छे आउँछन् घुम्नको लागि होइन। हजुरहरू पनि जानुहोस् होला, घुम्नुहोस् होला, दर्शन गर्नुहोस् होला। धेरै धेरै दामी छ क्या गाइज यो मन्दिर चाहिँ होइन। गफै गफमा बस खाना खाने ठाउँमा आइपुगिसकेको छ। फेरि मैले थाहै पाइनँ क्या, यो गाह्रो भएर पनि के के हुन्छ हुन्छ भने यार। सो कुन ठाउँ हो चाहिँ थाहा छैन गाइज होइन मलाई। जे होस् यहाँनिर खाना खाएर बस रोक्यो, 5-10 मिनट रोक्छ अरे। अनि मैले पनि के हुन्छ अरे यसो बाहिरतिर निक्लेर घुम्दिउँ न भनेर भित्र होटेलतिर गएँ होइन। भित्र होटेलतिरको भ्यू पनि दामी रहेछ क्या, टक्क गएर हेरेँ एकछिन होइन, बबाल थियो। फेरि यस्तो साइडमा हेरेको मेरो साथी पनि त्यहीँनिर काम गर्ने रहेछ क्या, कलेजमा सँगै पढेको साथी हो होइन, 11 12 हो कि 11 सम्म सँगै पढेको साथी पनि त्यहीँनिर काम गर्दो रहेछ यहाँनिर साइडमा। बल्ल बल्ल भेटेको साथी एकछिन गफ गरिदिउँ न त भनेर एकछिन साथीसित गफ गरेँ। अनि गफ गर्दा गर्दा फेरि बस पनि स्टार्ट भइहाल्यो क्या। अनि धेरै गफ चाहिँ गर्न पाएन, अनि फेरि म बसमा गएर चढिहालेँ क्या। मलाई चाहिँ फेरि जुन चाहिँ बस भए पनि मलाई चाहिँ पछाडि बस्ने बानी छ क्या गाइज होइन। त्यही भएर मलाई जहाँ पनि जहाँ जाँदा पनि जे गर्दा पनि मलाई चाहिँ पछाडि नै सिट चाहिन्छ क्या, सबभन्दा लास्ट सिटको झ्याल सिट चाहिन्छ क्या, किनकि मलाई बेसरी गाह्रो हुन्छ। अनि मलाई त्यो पछाडिको होइन झ्याल सिटमा एकदम धेरै कम्फर्ट हुन्छ। अनि म जहिले पनि यही झ्याल सिट मात्रै रोज्छु क्या गाइज। टाउको दुखेर मर्न आँटेको बेलामा कहिले पुगौँला भनेको बेलामा फेरि यहाँ डोजरले बिचमै खनिरहेको रहेछ क्या यार। 15 मिनट जति यहीँनिर वेस्टेज भइदिरहेको क्या, यहाँ रोड खनिरहेको रहेछ क्या माथिबाट। अनि त्यसपछि अगाडिदेखि नै धेरै गाडी जाम भइरहेको रहेछ, पछाडिबाट पनि धेरै गाडी जाम भइरहेको रहेछ क्या। 15 मिनट कुरेपछि बल्ल बल्ल गाडी स्टार्ट भएको जस्तो अनुभव भयो र बल्ल गाडी गुडेपछि थाहा भयो क्या मैले चाहिँ गाडी स्टार्ट भयो भनेर चाहिँ। यत्रो विधि बाइक र गाडी आएको देख्दा चाहिँ एकछिन मेरै बेको जन्ती आएको जस्तो फिल भइदिरहेको क्या, भन्न चाहिँ नमिल्ने होइन। उताबाट नि गाडी जाम भइरहेको रहेछ क्या धेरै। अनि सब त्यो डोजर साइड लागेपछि अनि सब एकैचोटि आइदिरहेको क्या गाइज गाडीहरू।
गाइज म चाहिँ आइसकेको छु यो बन्देउ भन्ने ठाउँमा होइन। यहाँ सरलाई सोधेको, सरले चाहिँ यो बाटोबाट मासतिर जा भन्नुभएको छ। अब त्यहाँ गएपछि के के हुन्छ है त गाइज, कसरी के गर्ने हजुरहरूलाई सबै देखाउँछु है त गाइज। पहिला माथि पुगौँ भनेपछि है त गाइज। यस्तो रहेछ बाटो चाहिँ यहाँबाटै होइन। अब यहाँबाट ब्यारेक भन्ने ठाउँमा पुगिन्छ अरे, कहाँ हो ब्यारेक चाहिँ मलाई थाहा छैन गाइज। अब अनि हेरौँ है त के हुन्छ अब गाइज। बाटो चाहिँ थाहा छैन मलाई, यही जस्तो लाग्यो होइन। एकचोटि हेरौँ यहाँबाट मासतिर गएर ब्यारेक यही त होला, मलाई थाहा छैन क्या, म चाहिँ फर्स्टचोटि आएको यहाँनिर होइन गाइज। यही होला जस्तो लाग्यो, हो कि होइन है, हेरौँ हो कि होइन। खै चाबी पो लाग्छ जस्तो छ गाइज यहाँ त, यो हो कि होइन थाहा पाउन सकिनँ मैले। खै यहाँ त चाबी पो लाख, खै त चाबी लाग्छ गाइज यहाँनिर त, पुरै चाबी लाख, कताबाट छिर्ने हो खै त बाटो त छैन यहाँ, खै यहाँबाट होइन क्या गाइज, पुरै बाटो यस्तो छ, चाबी लाख। सो गाइज म चाहिँ यहाँनिर आइसकेको छु। यहाँनिर माथिबाट मैले त्यहाँनिर अङ्कलहरूलाई सोधेको, यहाँबाट यस्तो होइन च्याट्ट लाएर यस्तो छ ब्यारेक, ब्यारेक हो ब्यारेक गाइज होइन। यी एकदम बबाल खालको ठाउँ छ यहाँनिर चाहिँ। यो पुरै सल्लै सल्लाको रुखहरू क्या दामी, हिमाल नै खतरा देखिँदो रहेछ यहाँबाट चाहिँ होइन गाइज। यतै हो यहीँ हजुर। गाइज म चाहिँ आइसकेँ यहाँ फोन गर्ने ठाउँमा होइन। ए पाइँदैन हो। गाइज म चाहिँ निक्लिसकेको छु होइन यहाँबाट। यहाँ चाहिँ हेलिकप्टर रोक्ने ठाउँ पनि छ है फेरि यहाँनिर, हेलिक्यारियर भन्छ क्या यसलाई चाहिँ होइन गाइज। म चाहिँ निक्लिसकेको छु यो के अरे यो बन्दोको ब्यारेक भन्ने ठाउँबाट अब घर जाने होइन गाइज। फर्म सम भरिसकेको छु। तपाईँहरू पनि म्यादीका लागि फर्म भर्न चाहनुहुन्छ भने चाहिँ कति अब 1-2 गते कतिसम्मको टाइम छ होइन, फर्म भर्नु होला गाइज होइन। पैसा आउँछ, हजुरहरूले केही सिक्न पनि पाउनुहुन्छ। मैले पनि आज फर्म भर्ने बित्तिकै एकदम कन्फर्म हो गाइज होइन, केही उ छैन फाल्छ भन्ने केही छैन, कन्फर्म हो गाइज। हजुरहरू पनि अब आउन चाहनुहुन्छ भने आउनुहोस्। यो बन्देउको माथि यता कता यता मासतिरबाट आएर यता ब्यारेकभित्र छिर्नुपर्छ। त्यही 1-2 गतेसम्मको मात्रै टाइम छ गाइज, त्यति हो।
अब चाहिँ म घर जाँदैछु यहाँबाट होइन गाइज। अब बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गरेर है त गाइज। भिडियोलाई पनि राख्नु होला र लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
मन्दिरको नाम चाहिँ कुन हो मलाई थाहा भएन होइन गाइज, जे भए नि एकदम राम्रो रहेछ क्या, सानो भए पनि होइन, नाम चाहिँ थाहा भएन के हो, तर लोकेसन र भ्यूहरू एकदम राम्रो लागेर म एकछिन त्यहाँभित्र गएर मन्दिरको दर्शन सर्सन गरेर यताउति घुमेर अनि घुमिसकेपछि फेरि होइन म आफ्नो बाटो लागेँ घरतर्फ। बस चढेकोले साह्रो गाह्रो भएर मैले चाहिँ पिरो अमिलो नुनिलो थुक्पा खाएर होइन, थुक्पा खाएको पैसा सैसा तिरेँ। अनि त्यसपछि म चाहिँ लागेँ आफ्नो घर जाने बाटो होइन। घर जाने बाटो बेसरी उकालो थियो र म चाहिँ हतार हतार गरेर पैसा सैसा तिरेर अनि म चाहिँ हिँडेको।
गाइज म चाहिँ होइन घर आएर नि ओछ्यानभित्र छिरिसकेँ होइन गाइज। म चाहिँ बन्द्यो भन्ने ठाउँमा मैले तपाईँहरूलाई सबै देखाइसकेको थिएँ अघि नै होइन, मैले के गरेँ कसो गरेँ अनि त्यसपछि म के गर्न गएको भनेर सबै देखाइसकेको थिएँ। अब हजुरहरू पनि त्यो म्यादीमा जान चाहनुहुन्छ भने चाहिँ होइन, कति अब एक हप्ता जतिको टाइम होला, कति 1-2 गतेसम्मको मात्र म्याद भनेको थियो त्यहाँनिर त्यो फर्म भर्नेको। अनि त्यहाँ फर्म भर्नको लागि अब हजुरहरू पनि जान चाहनुहुन्छ भने चाहिँ जानुहोस्, एकदम राम्रो छ। अब कति गर्नुपर्ने चाहिँ हामीले कति 40 दिन रे, अनि 40 दिनको कति आउँछ भने तपाईँहरूलाई 80देखि 90 हजार आउँछ अरे होइन गाइस। आफ्नो त्यो खाना खर्च सर्च सबै कटाएर 80देखि 90 कि 80 हो त्यति 70 80 90को बिचमा चाहिँ तपाईँहरूलाई पैसा आउँछ अरे 40 दिनको होइन गाइस। अब काम के गर्नुपर्ने कसरी गर्नुपर्ने चाहिँ हजुरहरूलाई त्यहाँनिर तालिम दिन्छ अरे फर्स्टमा होइन, अनि त्यसपछि काम गर्न लगाउँछ अरे। के अरे काम गर्न त होइन, अब त्यो तालिम दिएको अनुसार तपाईँहरूलाई त्यहाँ खटाइदिन्छ अरे ठाउँ ठाउँमा। अब हजुरहरू पनि जान चाहनुहुन्छ भने चाहिँ फर्म भरिहाल्नुहोस् है गाइस। अब फर्म भर्न चाहिँ के के चाहिन्छ भनेर चाहिँ म हजुरहरूलाई भनिदिन्छु यहाँनिर। मैले पनि लगाएको थिएँ फर्म भर्नलाई होइन। तपाईँहरूलाई चाहिन्छ एउटा नागरिकताको फोटोकपी चाहिन्छ एउटा होइन, यस्तो खालको नागरिकताको फोटोकपी एउटा चाहिन्छ। अनि त्यसपछि तपाईँहरूसित अब 8, 10, 12को सर्टिफिकेट छ भने सर्टिफिकेट चाहिन्छ होइन, यस्तो खालको है यो सर्टिफिकेट चाहिन्छ एउटा यस्तो खालको। यो चाहिँ क्यारेक्टर सर्टिफिकेट भयो गाइज। यहाँनिर अर्को यो सर्टिफिकेट, यस्तो सर्टिफिकेट चाहिन्छ होइन, 8, 10, 12को जतिको भए पनि हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिन्छ के चाहिन्छ भने यो नागरिकता चाहियो फोटोकपी गर्नलाई। अनि त्यसपछि तपाईँहरूलाई चाहिन्छ, त्यसपछि यो त उनीहरूले दिएको हो यो परेर यो। अनि तपाईँहरूलाई 3टा फोटो चाहिन्छ, पासपोर्ट साइजको फोटो चाहिन्छ 3टा। अब भर्न चाहनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई भनिदिएको यो चाहिन्छ भनेर। अब इच्छुक हुनुहुन्छ भने चाहिँ गएर एकचोटि ट्राई गरेर हुन्छ। अब सिलेक्सन भयो भने अब हजुरहरूलाई सजिलो पनि हुन्छ, अब पैसा पनि हुने, अब राम्रो खालको राम्रो रहेछ। मैले पनि गएर फर्म त भरेको छु, अब सिलेक्सन हुन्छ कि हुँदैन त्यो थाहा छैन, हुन्छ भन्नुभएको थियो उनीहरूले, हुन्छ भन्नुभएको थियो। त्यही हो, अब जान चाहनुहुन्छ भने चाहिँ जानुहोस् होइन गाइज। अब म चाहिँ गएर आइसकेँ होइन। अब अरू अब कति कति 4 गते 4-5 गते कति गते फेरि बोलाउँछु भनेको उनीहरूले। त्यसपछि चाहिँ वहीँ बस्ने वहीँ खाने, तालिम सालिम उहीँ दिने, सबै उहीँ हुन्छ अरे गाइज होइन। एकदम राम्रो खालको सुविधा छ, जान चाहनुहुन्छ भने चाहिँ फर्म भरिहाल्नुहोस् है गाइज गएर। सो यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। अहिले चाहिँ एकदम बसमा आएको भएर होइन एकदम गाह्रो भइरहेको छ क्या, मलाई चाहिँ बसमा फेरि हिँड्नै हुँदैन कि, एकदम लास्ट गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ म अहिलेको लागि चाहिँ ढलिदिएको होइन गाइज। अनि अहिले अब अरू चाहिँ सुतेर उठेपछि है त guys, bye bye, good night.
So guys म चाहिँ उठिसकेँ होइन, एकदम टाउको दुखिरहेको छ, टाउको दुख्ने आएर छैन त्यो बसको कारणले गर्दा होइन। अहिले चाहिँ कति 5:30 6 बज्न लागिसक्यो होइन। अब त गर्नु पनि केही छैन यार, बिस्तारै टाउको दुखिरहेको छ, म चाहिँ मजाले सुतिदिन्छु होइन गाइज। भिडियोलाई चाहिँ यहीँनिरसम्मको बनाएँ गाइज मैले आज। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज होइन। अब भेटौँ अर्को नेक्स्ट भिडियोमा होइन गाइज, योभन्दा राम्रो भिडियो ल्याउने ट्राई गर्छु होइन गाइज। भिडियो कस्तो लागेको छ त्यो कमेन्टमा भनिदिनु होला गाइज होइन। अनि के कस्तो खालको भिडियो लिएर आउने त्यो पनि भनिदिनु होला हजुरहरूले guys. So bye bye guys, love you all, भेटौँ अर्को नेक्स्ट भिडियोमा।